23 वर्षीय युवकको 49 वर्षीय मातासँग प्रेम, बार बार विवाहको दबाब दिएपछि युवाले गरे हत्या। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभाव, यस्तै फरक फरक भिडियो हेर्न हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको भिडियो रिपोर्ट सुरु गरौँ। रुकुम पश्चिममा 23 वर्षीय युवकसँग प्रेम सम्बन्धमा रहेकी 49 वर्षीय महिलाको हत्या भएको छ। विवाहको प्रस्ताव गरेपछि प्रेमीले नै ती महिलाको हत्या गरेका हुन्। मृत्यु हुनेमा सानो भेरी गाउँपालिका 4 लामा चौरकी सुशीला मल्ल रहेकी छिन्। नेपाल प्रहरीका अनुसार सुशीलाको उनकै प्रेमी चौरजारी नगरपालिका 11 माथिल्लो सर्केना बस्ने प्रेम मल्लले हत्या गरेका हुन्। प्रेमले साउन 22 गते दिउँसो 12 बजेतिर सुशीलाकै कोठामा फलामको तावा, सिलौटा लगायत घरेलु औजारको प्रयोग गरी घाइते बनाएर घाँटी छित्तेर हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिम प्रहरी निरीक्षक बखतबहादुर साईका अनुसार हत्या आरोपमा मल्ललाई प्रहरीले साउन 25 गते नै उनकै घरबाट पक्राउ गरेको थियो। आइतबार प्रहरीले पत्रकार सम्मेलन गरी घटनाबारे जानकारी गराएको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतका अनुसार प्रेम र सुशीला 1.5 वर्षदेखि प्रेम सम्बन्धमा थिए। युवक अविवाहित हुन् भने महिला विवाहित थिइन्। सुशीलाका 3वटा छोरा छन् भने श्रीमानको 18 वर्ष अघि नै मृत्यु भइसकेको छ। एकल महिला रहेकी सुशीला माताको नामले समेत परिचित रहेको अनुसन्धानमा संलग्न अधिकृतले बताएका छन्।